रुसको सरकारी स्वामित्वको कम्पनी ग्याजप्रोम र युक्रेन बीच पाइपलाइन मार्फत युरोपेली मुलुकमा ग्यास पठाउने सम्झौता अहिले रद्द गरिएको छ। यो सँगै रुस र युक्रेन बीचको बाँकी रहेको व्यापार तथा राजनैतिक सम्झौता पनि अब समाप्त भएको छ। सम्झौता भङ्ग भएपछि अहिले युरोपका धेरै देशमा रुसी प्राकृतिक ग्यासको निर्यात रोकिएको छ। रुसी कम्पनी ग्याजप्रोमले ट्रान्जिट सम्झौता अन्तर्गत युद्धका बेला पनि स्लोभाकिया, मोल्डोभा र हङ्गेरी लगायत धेरै देशमा प्राकृतिक ग्यास आपूर्ति गर्दै आएका थिए। युक्रेनका ऊर्जा मन्त्री जर्मन गालुन्सेकोले एक विज्ञप्ति जारी गर्दै रुसी ग्यासको पावर हन रोकेको र यो ऐतिहासिक घटना भएको उल्लेख गरेका छन्। उनले विज्ञप्तिमा भनेका छन्, रुसले आफ्नो बजार गुमाउँदैछन्, यसले आर्थिक नोक्सान बेहोर्नेछ। युरोपेली देशहरूमा ग्यास पठाउने पावर हन सम्झौता सन् 2019मा सुरु भएको थियो, जुन सम्झौता 31 डिसेम्बर 2024मा समाप्त हुनेवाला थियो। युक्रेनले यो सम्झौता नवीकरण गर्न स्वीकार गरेपछि युरोपमा रुसी ग्यास निर्यात अवरुद्ध भएको छ। स्लोभाकियाका प्रधानमन्त्री रोबर्ट फिको र हङ्गेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले केही सातादेखि युक्रेनलाई पावर हन सम्झौता रद्द नगर्न मनाउने प्रयास गरिरहेका थिए। युक्रेनले सम्झौता नवीकरण नगरिदिएपछि उनीहरूको प्रयास असफल साबित भएको छ। यी दुवै युरोपेली नेता पुटिनको समर्थन मानिन्छ। ग्यास नपाउने डरले रोबर्ट फिको गत हप्ता पुटिनलाई भेट्न मस्को पुगेका थिए। उनले युक्रेनले पावर हन सम्झौता नवीकरण नगरे स्लोभाकियाले युक्रेनलाई विद्युत आपूर्ति बन्द गर्ने बताएका थिए। तर यो धम्कीमा युक्रेनले आफूहरू यसबाट चिन्तित नभएको प्रतिक्रिया दिएको थियो। युक्रेनका ऊर्जा मन्त्रीले यदि स्लोभाकियाले त्यसो गरे युक्रेनले रोमानिया र पोल्यान्डबाट बिजुली आयात गरेर क्षतिपूर्ति दिने तयारी गरिरहेको बताएका थिए। उता मोल्दोभाको अवस्था सबैभन्दा गम्भीर बनेको छ। युक्रेनसँगको सिमानाबाट काटिएको र रुस समर्पित पृथकवादीहरूसँग लडिरहेको देश हो। ट्रान्जिट सम्झौता रद्द हुने डरका कारण डिसेम्बरको सुरुमा मोल्दोभामा 60 दिने आपतकालीन घोषणा गरिएको छ। तर मोल्दोभा जस्तै स्लोभाकिया र हङ्गेरीले भने त्यति धेरै समस्याको सामना गर्नु परेको छैन। यी देशहरूले अझै पनि ब्लक सीमा बिछ्याएको टर्कस्ट्रिम पाइपलाइनबाट रुसी ग्यास खरिद गरिरहेका छन्। युक्रेनका कारण रुसी ग्यास आपूर्ति 60 वर्षपछि बन्द भएको हो। रुसले युक्रेनमा हजारौं किलोमिटर लामो भूमिगत पाइपहरू बिछ्याएको छ। यी पाइपहरू तत्कालीन सोभियत युगमा राखिएको हुन्। करिब 60 वर्षदेखि यी पाइपहरूको सहायताले प्रत्येक वर्ष करिब 150 अर्ब घनमिटर रुसी प्राकृतिक ग्यास पश्चिम युरोपमा पठाइने गरिन्थ्यो। रुस युक्रेन युद्ध सुरु भएपछि युरोपेली सङ्घका देशहरूले रुसी इन्धनहरूको निर्भरता घटाएका छन्। यही बेला रुसले पाइपलाइनहरू मार्फत 40 बिसिएम ग्यास आपूर्ति घटाएको छ। सन् 2023मा यो आपूर्ति झण्डै 50 बिसिएममा घटेको थियो, जुन अहिले शून्यमा पुगेको छ। यसबाट रुसलाई थप आर्थिक समस्या पर्ने देखिन्छ। ग्यास तथा तेल बिक्रीबाट राम्रो आम्दानी गरिरहेको रुसमाथि युक्रेनले लिएको नयाँ निर्णयले थप धक्का पुग्ने निश्चित छ, जसका कारण युद्धमा ठूलो रकम खर्चिरहेको रुसका लागि यो कदम घातक बन्न सक्ने विश्लेषण भइरहेको छ।